Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ धेरै दिनपछि भ्लग सुरु गरेको छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चै छु। आज चाहिँ हामी कोपी काट्न जाँदैछौँ। अस्ति गोडेको, गोडेर पनि यत्रो यत्रो भएर पनि काट्ने बेला पनि भइसक्यो। हाम्रो दिदीले काट्दै हुनुहुन्छ। कहिले काटिसक्नु है दिदी?
कम्ती ठुलो छैन।
आमै, सबैभन्दा यम्बा तुब्याङ उसिङ थाक्ते भन्नु अरे नि।
यता जानु म त्यता आउनु त्यता जानु।
आए, कोपी चाहिँ यत्रो यत्रो फलेको छ।
यता जानु होला।
आजको मौसम हिजो चाहिँ पानी परेर धुम्म थियो, आज चाहिँ पानी पनि परेको छैन, घाम पनि मजाले लागेको छ। म चाहिँ पछि पछि जाँदैछु कहाँ काट्नुपर्ने हो भनेर। आज त कति रुपियाँ केजी होला?
आज अलिक धेरैले दिनु नि।
हिजो कि कहिले त 65 मात्र अरे होइन?
65?
अस्तिको दिन, अस्ति हामीले फर्सी लगेको दिन क्या, फर्सी लगेको दिन 65 मात्र भन्दै हिसाब गर्दै थियो। त्यो एउटा
ऊ मारेछ त्यति भुतुक्कै पारेछ।
भुतुक्कै मारे अगुवा पछुवा कोपी, पैसा कहाँ राख्ने हुन्। पुरा फलेका छन् हाम्रातिर। के गर्नु, यहाँ त पानी बरु महँगो होला, कोपी सस्तो छ। धरानतिर तल तल चाहिँ कति रुपियाँ केजीमा किन्दै खाँदै हुनुहुन्छ कोनि। पल्ला घरमा पनि कोपी काट्दैछन्। हला सुजा, कोपी देखाउ कोपी। अघि ऊ पल्लो घरमा चाहिँ काटिसकेर काट्दै पनि हुनुहुन्छ, काटेर के हो नङ्ग्याउँदै उसको लुगा फेरिदिँदै हुनुहुन्छ।
के भन्छ, अन्त लुच्दै हुनुहुन्छ भन्नु।
कोपीको सुरुवाल भेस्ट खोलिदिँदै हुनुहुन्छ।
कति दिनु पर
आयो, म चाहिँ काटेर यहाँ आइपुगिसकेँ। हाम्रो दिदीले काटेको भेलाउँदै भारी लगाएर उठेर जानु आँट्दै हुनुहुन्छ। थोतरा लानु, कस्तो गर्मी हौ। ल्या हँसिया त्यही ढोडमा राख्नु न। उपर चाहिँ लुगा डस्ना बनाउनेहरू आएको छ, तलका दाजुभाइहरू पुरानो कपडा पेलेर नयाँ डस्ना बनाउनु हुने रे दिदीले चाहिँ। अनि म चाहिँ गर्मी भएर यहाँ शीतल तापेको। आजको मौसम बिन्दास छ घामले, कस्तो साह्रो घाम हो आमामा। मेरो अनुहार त यति गोरो त होइन, केले हो, घामले होला सायद। कोदोबारी मैले यहाँ अलिकति काटेको छु। डोको ओसार्नुभयो? हामीले 1 1 2 4 4 5 6 6 डोको भएछ। तपाईँले दुईचोटि लानु भएन अघि घर जाँदा र अहिले। यहाँनिर कोपीको थुप्रो, उसको लुगाले मात्र धेर भएको हो। यहाँनिर हाम्रो दिदीले खोलिदिँदै हुनुहुन्छ, कट्टु पत्ता नङ्ग्याउँदै हुनुहुन्छ।
देखाऊ है, माथि माथि उचाली पो देखाउँछ है।
एक डोको भयो, अलिक भएको छैन, उयोसँग त हुन्छ पनि होला। अहिले चाहिँ मेरो पनि अलिअलि भएको रहेछ कोपी।
भएर काटेको। मेरो चाहिँ एक डोको भर्खर, अब यहाँ पर अघि दुई डोको पुर्याएको छु। यो चाहिँ मेरो कोपी हो, पहिलोचोटि काटेको, धेरै निक्लिँदैन सुरुमा चाहिँ, अब अर्कोचोटि नै निक्लिन्छ होला। यो चाहिँ काकीहरूको हो, काकीहरूको अस्ति दुईचोटि बेचिसक्नुभयो, खाली भइसक्यो बारी। ऊ पर चाहिँ पछुवा छ, त्यहाँ चाहिँ फुल्दैछ अरे भर्खरै। भन्दै म चाहिँ अब राँगा सार्न गएको, पगा लगाएको थिएँ। बोलाउँदा पनि छिट्टै सुनिन्छ कि यो रुखले गर्दा पो सुन्नु भएन कि हो। भारी लाउनु थालेको। ल ल ल, कति बोरा निक्ल्यो। ए, यो चाहिँ मेरो राँगा हो, राँगा। एउटा चाहिँ एडिक भित्ति नै छ नि हौ। पैसो आयो पैसो। धनमाया दिदीको पो धेरै छ त, के गर्नु, हाम्रो त छैन। सुमनेले त अघि बेचिसक्यो अरे हौ।
जिन्दगीमा अब पैसा कमाउनु गाह्रो भएको छ यहाँ। हामी चाहिँ अब ताराचोक गएको कोपी बेच्नलाई। यहाँ धनमाया दिदीले चाहिँ आज दह्रो मुठै कसरी ल्याउने अवस्था छ। गर्छु पनि।
पैसा नथापी ड्यु। सुजा।
हामी चाहिँ ड्यु खाँदै भन्दै।
हामी चाहिँ ड्यु खाँदैछौँ, पैसा चाहिँ आएको छैन, दोकानमा चाहिँ आइसकेको। भिड छ र हामी चाहिँ यता दोकानमा।
हो त।
कोपी बेचिसकेर आएर चाहिँ हामी भैँसी बाख्रा चराउँदै र काकीलाई बाख्राले दुःख दिएर ऊ पर खायो इस्कुस। पानी पर्नु आँट्यो। ऊ माथि चाहिँ हाम्रो घर। के? ए, कहाँ खान्छ त्यो उयो त? आजलाई चाहिँ यति नै, बाई। आजको दिनको कामहरू सकियो।